नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशभर भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गर्दै आइरहेका विभिन्न कामहरू र त्यसले आम जनताको जनजीविकामा पारेको प्रभाव सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधिको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। अहिले नेपाली कंग्रेसको आधिकारिकताको विषय सँगसँगै नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने तयारीले चाहिँ नेपाली राजनीतिमा एउटा बहस सिर्जना गरेको छ र जुन नेपाली कंग्रेसको आधिकारिकता विवादको मुद्दालाई चाहिँ सर्वोच्चले पुनरावलोकन गरिरहेको अवस्था छ र अब नेपाली कंग्रेस जुन लामो समयदेखिको विवाद थियो, अब यो विवाद साम्य हुन्छ या झन बल्झिन्छ, पूर्ण रूपमा नेपाली कंग्रेस फुट्छ भन्ने विभिन्न अड्कलबाजी भइरहेको अवस्था छ। यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। नेपाली कंग्रेसको समग्र विवाद जुन लामो समयदेखि हुँदै आएको थियो र यो विवाद अब कसरी समाधान हुन्छ, अदालतको यो जुन पुनरावलोकनको लागि अदालतले चाहिँ अनुमति दिएको छ, पुनरावलोकन भइरहेको छ। अब अदालतको अन्तिम फैसलाले भनौँ या विभिन्न अब आगामी दिनमा चाहिँ विभिन्न गतिविधिले चाहिँ नेपाली कंग्रेसको आधिकारिकता लगायत नेपाली कंग्रेसभित्र देखिएका विवाद समाधान लगायत विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कंग्रेसका नेता हर्कजङ बहादुर सिंह प्रत्यक्ष जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो।
हजुर सर, नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, सुरुवातमा सर म यो नेपाली कंग्रेसको आधिकारिकता विवाद जुन सर्वोच्च अदालत पुगेको थियो र सर्वोच्च अदालतले चाहिँ अब आधिकारिकतामा चाहिँ अब पुनरावलोकनको लागि अनुमति दिएको छ, यसले कस्तो सन्देश दिएको छ, कसरी हेर्नु भएको छ एउटा नेपाली कंग्रेसको नेताको हिसाबले यहाँले?
अब जो नेपाली कांग्रेसको बीचमा विशेष अधिवेशन र नियमित अधिवेशनको बारेमा विवाद हुँदै आइरहेको थियो र विशेष अधिवेशन केही साथीहरूले सम्पन्न गर्यौँ भनेर निर्वाचन आयोगलाई जानकारी गराइसकेपछि विशेष अधिवेशनभन्दा बाहिर रहेको जुन पक्ष थियो त्यसले चाहिँ निर्वाचन आयोगमा त्यो अवैधानिक छ भनेर दायर गरेको मुद्दा थियो। निर्वाचन आयोगले कुनै पनि प्रमाणहरू र असहमत के अरे विशेष अधिवेशनमा असहमत हुने पक्षलाई कुनै जानकारी पनि नदिएर कुनै त्यसका प्रमाणहरू पनि नबुझेर नै फैसला गरेको अवस्था यहाँहरूलाई जानकारी छ। त्यसपछि त्यसको विरुद्धमा पनि सम्मानित सर्वोच्च अदालतमा यो विशेष अधिवेशनभन्दा बाहिर रहेको जो 14औं अधिवेशनले वैधानिक तरिकाले निर्वाचित गरेको कार्य समितिको निवर्तमान कार्यसभा तत्कालीन के अरे कार्यवाहक सभापति र सभापतिज्यूको तर्फबाट मुद्दा दायर गरिएको थियो। सर्वोच्च अदालतले पनि विपक्षीलाई कुनै पनि जानकारी नगराई, उपस्थिति नगराई, उनीहरूका प्रमाणहरू नहेरी फैसला गरेकोले त्यसमा चित्त नबुझेका कारणले फेरि पूर्ण इजलास, सर्वोच्चको पूर्ण इजलासमा यो विशेष अधिवेशनभन्दा बाहिर रहेको 14औं अधिवेशनको निर्वाचित कार्य समितिको तर्फबाट आदरणीय नेता शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापतिज्यूले जुन दायर गरेका थियो त्यसमा पुनरावलोकनको लागि दिएको छ। यसमा अब सम्मानित सर्वोच्च अदालतले जो न्यायालयको विधि र विधान र नेपाली कांग्रेसको विधि विधान र परम्परा जो छ त्यसलाई आधार मानेर फैसला गर्ने हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर, जस्तो यसअघि अब गगन थापा पक्षलाई चाहिँ आधिकारिकता दिने फैसला गरेको थियो, अब त्यही अनुसार गगन थापा सभापति पनि बन्नुभयो। अब यो पुनः सुनवाई हुँदा चाहिँ यो निर्णय उल्टिन सक्ने सम्भावना या भनौँ न यो इतर पक्ष जुन पुनरावलोकनको लागि निवेदन दिएको थियो त्यो पक्षलाई चाहिँ कति विश्वस्त हुन सक्ने आधारहरू छन् सर?
होइन, अब त्यो न्यायालयको बारेमा हामीले धेरै बोल्न मिल्दैन, तर अब जो इतर पक्ष भनिएको छ, इतर पक्ष लाई चाहिँ यो सफाइको मौका पनि दिएन, कुनै प्रमाणहरू पनि झिकाइएन र तिनीहरूलाई कुनै बुझ्ने काम पनि यो निर्वाचन आयोगबाट पनि भएन। त्यसपछि यो सर्वोच्च अदालतको पहिलो फैसला हुँदाखेरि त्यो कुनै पनि प्रक्रिया नमिलाइकन फैसला गरेको कारणले अब पूर्ण इजलासले चाहिँ इतर पक्षलाई न्याय दिने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर। जस्तो यो पुनरालोकनको लागि माग गरियो, अब त्यसको पनि त अब कानुनी राजनीतिक आधारहरू होला नि त।
कानुनी अधिकार त अब कुनै पनि मुद्दा परिसकेपछि, मुद्दा आइसकेपछि दुईटै पक्षको प्रमाणहरू त केलाइनु पर्यो नि हजुरको।
हजुर।
जस्तै अब विशेष अधिवेशनमा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशन आह्वान गरी पाऊँ भने केन्द्रीय कार्य समितिमा लिखित जाहेरी दिएपछि त्यसको 90 दिनभित्र विशेष अधिवेशन बोलाउने नेपाली कांग्रेसको विधान तयार छ र परम्परा पनि नेपाली कांग्रेसको 2014 सालमा विशेष अधिवेशन भएको छ। तर 14 सालमा तत्कालीन अवस्थामा केन्द्रीय कार्य समितिले विशेष अधिवेशनको आह्वान गरेको थियो 40% को हस्ताक्षरभन्दा पनि। तर अहिले न केन्द्रीय कार्य समितिले आह्वान गरेको छ न ती 40% क्रियाशीलहरू के अरे महाधिवेशन प्रतिनिधिहरूले गरेको जो शनाखत हो, जो सिग्नेचर हो, त्यो पनि सत्य हो कि झुटा हो भन्ने कुरा त निर्वाचन आयोगले केलाएन, कसैलाई समयको मौकै दिएन। आयो ल यो नेपाली कांग्रेसबाट विशेष अधिवेशन गरेर शेरबहादुरलाई बहिर्गमन गरेर गगन कुमार थापाको सभापतित्वमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति गठन भई आएको जानकारी प्राप्त भएको कारणले त्यसैलाई वैधानिक दियौँ भनेको छ। अब विपक्षीलाई पनि उपस्थित त गराउनु पर्यो नि हजुरको। विपक्षीलाई उपस्थिति गराई जो जाहेरी दिएका छन्, जो अन्यायमा परेका छन्, तिनीहरूका प्रमाणहरू पनि नहेरी अब निर्वाचन आयोगले त महाधिवेशन प्रतिनिधिहरू को नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि हो को होइन भन्ने कुरा त्यो गगन थापाजीले पेश गरेको उसमा मात्र भएन कि स्वयं उपस्थिति गराएर आफ्नो रोहरमा शनाखत गराउनु पर्छ कि पर्दैन? कानुनी मूल्य र मान्यता त्यो हो कि होइन? तर त्यो त गराएको देखिन, यहाँहरू जस्तो पत्रकारहरूले देख्नै भएको छ, बुझ्नै भएको छ। त्यसपछि सर्वोच्च अदालतमा जुन फैसला हुनका ताका कुनै पनि प्रक्रिया अवलम्बन गरेको देखियो त? देखिएन। शनाखत हुन सक्नुपर्छ। कुनै पनि मुद्दा, जग्गा मुद्दा पर्दाखेरि पहिला यो फेरियाद पत्र दायर गर्दाखेरि त त्यो नक्कल पेश गरिन्छ। त्यसपछि श्रीमानले चाहिँ आदेश दिन्छन् कि सकल प्रमाण पनि पेश गर, यता मालपोतमा भएको मोठलाई पनि ल्याऊ, तिमी कहाँ भएको लाल पूर्जा पनि ल्याऊ।
जस्तो सर अहिलेको अवस्थामा भनौँ न, अब जेनजी आन्दोलन पछिको अवस्था, त्यसपछि अब निर्वाचनमा चाहिँ कङ्ग्रेसले भोगेको पराजयको सँगसँगै अब अहिलेको यो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले अब यी सबै पुराना कुरा बिर्सेर एकजुट भएर अघि जानुपर्ने अवस्था हो या अब अदालतै जानुपर्ने, फेरि अब पुनरावलोकन गर्नुपर्ने, यो आधिकारिकताकै लागि लड्नुपर्ने अवस्था हो सर? यो यसले चाहिँ अब भनौँ न अब लोकतान्त्रिक अभ्यासमा या कसरी कस्तो सन्देश दिन्छ?
हजुर होइन, अब के अरे गङ्गोत्रीको अपवित्रतामा गङ्गाजीको पवित्रता रहँदैन हजुरको। किनभनेदेखि जहाँ गङ्गाको उद्गम स्थल छ त्यो नै अपवित्र भइसकेपछि तल हरिद्वारमा हामीले गङ्गाजीलाई पवित्र ठानेर हुन्छ? अब पवित्र त गङ्गोत्री रहनु पर्यो नि। अब पहिला पार्टी स्वच्छ हुनु पर्यो, पार्टी एउटा सर्वसम्मतिबाट चल्नु पर्यो, कसैलाई अपमान हुनु भएन। यत्रो 60-70 वर्ष पार्टीमा लागेका मान्छेहरूलाई अपमानित गरेर काना समातेर बाहिर निकालेर जाँदाखेरि हामीले जनतालाई के भनेर भोट माग्न सक्छौँ? तपाईँ आफ्नै पार्टीलाई तपाईँ समेट्न सक्नुहुन्न, आफ्नै पार्टीको नेतालाई तपाईँ सम्मान दिन सक्नुहुन्न भने तपाईँ मुलुकलाई सम्मान दिन सक्नुहुन्छ, मुलुकका नागरिकलाई न्याय दिन सक्नुहुन्छ भनेर भन्छन्। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले नेपाललाई एउटा न्याय दिने हो, एउटा समृद्धि दिने हो भने पहिला नेपाली काङ्ग्रेस एकजुट हुन आवश्यक छ। त्यसका लागि सद्भाव र एकता हुन आवश्यक छ। कसैलाई अपमानित गरेर निकाल्दाखेरि त्यो मान्छेको चित्त दुखिसकेपछि, हृदय दुखिसकेपछि उसले के भनेर काङ्ग्रेसलाई भोट मागेर जान्छ त?
जस्तो सर, अब यो सबै समस्याको समाधान त 15औं महाधिवेशन हुन सक्थ्यो नि त, अब अदालत हुन सक्छ र?
जस्तै अस्तिकै होइन, 15औं महाधिवेशन पनि निष्पक्षता त हुनु पर्यो नि हजुरको। अब गगन कुमार थापाकै संयोजकत्वमा पुस 10 गते क्रियाशीलको टुङ्गो लागिसकेको थियो। अब त्यसै क्रियाशीललाई अब हाम्रो त्यो अधिवेशनको अब आधार भनेको क्रियाशील सदस्यता हो। क्रियाशील त्यो पुस 10 गते टुङ्गोमा पुगेका क्रियाशील सदस्यहरूलाई 15औं अधिवेशनको ओडा र यो टोल अधिवेशनको भोटर हुन पाउनुपर्छ। अब त्यतिखेर चाहिँ ठिक छ भनेर आउने, अहिले अब प्रविधियुक्त गर्नु पर्यो, यो डिजिटल प्रणालीमा लिनु पर्यो, यहाँ त्यहाँ त्यो के अरे हलो अट्क्याएर गोरु चुट्ने काम चाहिँ अहिलेको सभापतिले गर्नु चाहिँ यो 15औं अधिवेशनको को पूर्व सन्ध्यामा 15औं अधिवेशन निष्पक्ष धाँधली रहित हुन्छ भन्ने कुरा ग्यारेन्टी हामीले लिन नसकेका कारणले हामी यसको उसको लागि हामीले यो विवाद के अरे यो निष्पक्षताका लागि दुइटै यो 15औं अधिवेशन के अरे 14औं अधिवेशनले निर्वाचित गरेको कार्य समिति र विशेष अधिवेशनले निर्वाचित गरेको कार्य समितिलाई मर्ज गरेर एक ठाउँमा ल्याउँ। त्यसपछि पुस 10 गते 82 पुस 10 गते भित्र टुङ्गोमा पुगेका क्रियाशील यथावत गरौँ र यो डिजिटल गर्ने कुरा चाहिँ क्रमशः गर्दै जाउँला भन्ने कुरामा उहाँ किन अट्किराख्नु भएको छ? उहाँ धाँधली गर्नका लागि अट्किनु भएको हो कि उहाँले चाहिँ पार्टी आफ्नो नियन्त्रणमा लिनका लागि अट्किनु भएको हो कि? यो कारणले गर्दाखेरि पहिला त पार्टीभित्र विश्वसनीयता हुनु पर्यो नि। पार्टीभित्र विश्वसनीयता हुनका लागि यो भ्रिकुटी मण्डपमा आएर, कुनै प्रोग्राममा आएर, कुनै पत्रकार कहाँ गएर मैले यो कुरा गरेँ, म यो कुरा गर्दैछु, मैले यो आह्वान गरेँ, तर उहाँहरू आउनुहुन्न भन्नुहुन्छ। उहाँले सानेपामा बोलाउने हो नि। सानेपा भने त सबैको मन्दिर हो, हामी नेपाली काङ्ग्रेसको पवित्र मन्दिर हो। त्यो मन्दिरभित्र सबैलाई मिटिङमा आह्वान गर्ने दायित्व त अहिलेको सभापतिको हो कि होइन?
हजुर हजुर सर, जस्तो यो आधिकारिकता विवादसँगै अब अहिले अब पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने जुन तयारी भएको छ, यसले पनि अब भनौँ न एउटा सबैको चासोका साथ हेरिएको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ सर? यसपछि अब विशेष त म पार्टीकै कुरा जोड्न चाहन्छु। अब
होइन, अब शेरबहादुर दाई कुनै यहाँबाट आरोपित भएर, कुनै यहाँबाट कलङ्कित भएर विदेश जानुभएको होइन। 23-24 गतेको डरलाग्दो दिनमा उहाँलाई अराजक ग्रुपले चाहिँ उहाँकै निवासमा बसेको मानिसलाई घाइते बनाइसकेपछि एउटा वयोवृद्ध नेता, एउटा राष्ट्रको अभिभावक, 5चोटि प्रधानमन्त्री भइसकेको, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक र गौरवशाली पार्टीको सभापति घाइते भइसकेपछि अब एउटा वृद्ध मान्छे उहाँले उपचारको लागि उहाँ विदेशमा जानुभएको हो। अहिले अब उहाँ अहिले स्वास्थ्यमा सुधार भइसकेपछि आफ्नो गृह जिल्लामा अब के अरे गृह देशमा आउनु त स्वाभाविकै हो, यो स्वागतयोग्य हो। यसका लागि हामी समयको प्रतीक्षामा छौँ।
हजुर हजुर, जस्तो यो यसले चाहिँ अब पार्टी एकताको लागि पनि अब फरक भूमिका खेल्न सक्छ यसपछि?
होइन, उहाँ चाहिँ एउटा अभिभावक हो, एउटा मुलुककै अभिभावक हो। एउटा पार्टीमा त अब 50औं 60औं वर्ष काम गरिसकेको मान्छे उहाँले अब यो पार्टी नेतृत्व हस्तान्तरण गर्ने अवस्थामा पार्टी एक ढिक्का बनाएर उहाँले हस्तान्तरण गर्नुहुनेछ भन्ने कुरामा हामीलाई आशा छ। उहाँले यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, किन भन्दाखेरि उहाँ राष्ट्रिय राजनीतिको एउटा मियो हो।
हजुर हजुर।
त्यसैले उहाँले राष्ट्रभरिको समस्या समाधान पनि गर्नुहुन्छ र पार्टीभित्रको यो किचलोलाई पनि उहाँले टुङ्ग्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो सर अब भनौँ न अब देउवा आफै पनि अब विवादमा पर्नु भएको अवस्था छ, अब सम्पत्ति शुद्धिकरणमा चाहिँ अहिले सरकारले चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ, फेरि पक्राउ स्वदेश फर्किने बित्तिकै पक्राउ गर्छ कि सरकारले भन्ने एउटा आशंका पनि भइरहेको अवस्था छ नि त।
हजुर, अब शेरबहादुर दाईको जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा छ, त्यो प्रक्रिया अनुसार सम्पत्ति शुद्धिकरणका फाइलहरू अध्ययन हुनु पर्यो। पूर्वाग्रही तरिकाले प्रतिशोधको भावना लिएर शेरबहादुर देउवासँग यो अकुत सम्पत्ति छ, शेरबहादुर देउवाले अकुत यो पदको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेको छ भन्ने यो हचुवाको आधारबाट उहाँलाई सम्पत्ति शुद्धिकरणको अभियोग लगाउन पाइँदैन। तर त्यसको निष्पक्ष छानबिन हुनु पर्यो। छानबिन भइसकेपछि मात्र उहाँलाई मुद्दा लाग्ने नलाग्ने पछिको टुङ्गो हो। त्यत्तिकै सरकारले हस्तक्षेप गर्ने, अदालतको आदेश हुनु पर्यो नि त उहाँलाई पक्राउ गर्ने। एउटा पुलिसले पनि अदालतको आदेश लिएर मात्र पक्राउ गर्न पाइन्छ। त्यसै एउटा राष्ट्रको अभिभावकलाई, एउटा सम्मानित श्रद्धेय नेता, एउटा वृद्ध नेतालाई समात्यो भने यो मुलुकको राजनीति चरित्रता, यो मुलुकको न्याय प्रणाली र यो मुलुकको अहिलेको मौजूदा सरकारको चरित्र त स्पष्ट उदाङ्गो भएर जानेछ नि। यसको लागि हामी निश्चिन्त के छु भनेदेखि सरकारले कुनै पनि प्रतिरोध गर्दैन र गर्नु पनि हुँदैन। यदि गर्यो भने त्यसको परिणाम राम्रो पनि हुँदैन।
जस्तो अब देउवा स्वदेश फर्किने बित्तिकै यदि सरकारले पक्राउ गर्यो भने त्यो चाहिँ प्रतिशोध मान्नुहुन्छ यहाँहरूले?
त्यो त प्रतिशोध नै हो। एउटा के आधारले समात्ने उहाँलाई आधार समात्ने आधार के त? कुख्यात भ्रष्टाचारी हो भन्ने के प्रमाण छ?
हजुर।
उहाँसँग अकुत सम्पत्ति छ भन्ने के प्रमाण छ? अब सर्वोच्च के अरे न्यायालयले त्यो आदेश दिएको छ सरकारलाई।
अब विशेष गरेर त अब जेनजी आन्दोलनमा चाहिँ घरमा जलेका नोटहरूलाई नै विशेष गरेर आधार बनाइएको छ।
सरकारले त न्यायालयको आदेशअनुसार गिरफ्तारी गर्ने कुरा हो।
अब ती नोटहरू कहाँबाट आए, के आए, अब त्यसमै अनुसन्धान गर्ने भनेर यदि अब पक्राउ पर्यो भने यहाँहरूको चाहिँ के हुन्छ अब प्रतिक्रिया, नेपाली कङ्ग्रेसको के हुन्छ?
अब त्यो शेरबहादुर देउवाको घरमा पैसा जल्यो अरे, कुनै भ्रष्टाचारी मान्छेले, कुनै चोर मान्छेले कुनै अनैतिक कार्य गरेर ल्याएको पैसा कुनै पागल घरमा राख्छ? यो काहीँ सत्य कुरा छ? तपाईँ यस कुरामा विश्वास गर्नुहुन्छ? अकुत सम्पत्ति अथवा भ्रष्टाचारबाट कमाएको, कुनियतबाट कमाएको पैसो कुनै संसारका दुनियाँमा घरमा राखिया छैन। तर शेरबहादुर देउवाले सम्पत्ति आर्जन गरेर घरमा राख्यो, त्यसैमा आगो लाग्यो भनेर तपाईँहरू जस्तो एउटा यो मिडियाहरूले पनि यसमा विश्वास गर्नुहुन्छ, यो न्यायालयले विश्वास गर्छ भने नै यो मुलुक कतिसम्म सचेत भइसकेको रहेछ भन्ने कुरा त्यसले प्रमाणित गर्छ कि कसैले गर्दैन।
हजुर।
भ्रष्टाचार गरेको पैसो कसैले घरमा थन्क्याएर राखेको छ? यत्रो अमेरिका, बेलायत, भारत, ठुल्ठुलो करप्टेड भएका मुलुकहरूमा
जस्तो अनुसन्धान चाहिँ हुनुपर्ने, अनुसन्धान चाहिँ हुनुपर्छ भन्ने धारणा, तर अहिले चाहिँ पक्राउ पर्नु चाहिँ प्रतिशोधै मान्नुहुन्छ यहाँहरूले?
त्यो त प्रतिशोध नै हो। त्यो पनि प्रतिशोध हो, त्यो पनि प्रतिशोध हो।
अनुसन्धान चाहिँ हजुर।
र शेरबहादुर देउवाको घरमा पैसा जले। अब एउटा पार्टी सभापति, एउटा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे एउटा सुपको ठिटो कहाँ यति पैसा किन भयो, सुदूरपश्चिमको मान्छेसँग यति पैसै हुनुहुन्न भन्ने कसैको सोच छ भने त्यसमा हाम्रो भन्नु छैन। नत्र शेरबहादुर दाईको 2052 सालमा प्रधानमन्त्री हुँदा 28,000 तलब भत्ता थियो, तर आर्जु भाउजू त्यो बेला पनि 2 लाख रुपियाँ खान्थिन् प्रोजेक्टमा। भनेपछि उहाँहरूले कुनै बिजनेस व्यापार, कुनै लगानी सेयर कुनै गर्न पाइँदैन थियो। आर्जु पनि त्यो सामान्य परिवारबाट आएको मान्छे होइनन् कि उहाँसँग शेरबहादुर देउवासँग कुनै पुर्ख्यौली सम्पत्ति पनि छैन भन्ने कुरा पनि होइन। त्यसपछि त्यो नै सारा यो पदको दुरुपयोग गरेर नै उहाँले भ्रष्टाचार गरे पैसो हो भनेर यो प्रतिशोध बाहेक अरू के छ त? खै त प्रमाण गरे, खै त पुष्टि गरेको?
तर यो त फैलाइयो नि त, अब कङ्ग्रेसकै नेताहरूले पनि भनिरहेको अवस्था छ नि त।
अब कङ्ग्रेसको नेताले भन्यो अथवा कसले भन्यो, अब कङ्ग्रेसको नेताको कुरा त यहाँलाई नै थाहा छ। एउटा ओठमुख निचोर्दा दुधाउला उमेरमा नेविसङ्घको लिडर भएर तत्कालीन अवस्थामा प्रधानमन्त्री होइन, मन्त्री होइन, आफ्नो ज्यान समेत दाउमा राखेर लोकतन्त्रका लागि लड्या मान्छे र नेपालमा 5 चोटि प्रधानमन्त्री भइसकेको, 2 कार्यकाल सभापति खाइसकेका मान्छे। अब केही काङ्ग्रेसका साथीहरूले तपाईँको अनुहार हेरेर भोट आउँदैन भनिसकेपछि उहाँले बाहिर जानुपर्ने परिस्थिति आयो। मेरो कारणले भोट आउँदैन भने ल ठिक छ भनेर भन्ने सजिलो तरिकाले उहाँको आदेश अनुसार नै उहाँ बाहिर पनि जानुपर्ने परिस्थिति थियो भने ती मान्छेहरूले भन्दा अहिले कति भोट आयो त काङ्ग्रेसको? काङ्ग्रेसको त अहिले 10 लाख भोट घटिया छ भनेपछि काङ्ग्रेसको केही नेताले त्यो भन्यो भन्दैमा त्यसमा सत्यता मान्नुहुन्छ?
अब तिम्रो मुख देखेर, तपाईँको मुख देखेर भोट आउँदैन त्यो बेला भने त तपाईँहरूले पनि सुन्नु भएको थियो, तपाईँहरूले पनि प्रश्न गर्नुभएको थियो होला। अब अहिले भोट आयो त उहाँको मुख नहेरेर। त्यस्तै त्यो काङ्ग्रेसको नेताले पनि त्यो पूर्वाग्रही तरिकाले भने हुनुपर्छ, त्यो व्यक्ति लान्छना लाउन खोजेको होला र उहाँलाई चाहिँ डोमिनेट गर्नका लागि गरेको होला। तर काङ्ग्रेसको संस्थागत तरिकाले यो आएको छैन। तर त्यो भन्ने मान्छे चाहिँ शेरबहादुर देउपाप्रतिको पूर्वाग्रही मान्छे हो।
जस्तो सर, अब शेरबहादुर देउवा स्वदेश फर्किनु र त्यो सँगसँगै अब अदालतले पनि आधिकारिकता पुनरावलोकन गर्नु र अब यसको चाहिँ अब यसले चाहिँ भनौँ न अब नेपाली कङ्ग्रेस एक ढिक्का हुने सङ्केत गरेको हो कि अब फुट्ने नै हो नेपाली कङ्ग्रेस?
अब शेरबहादुर देउपाको आगमन हुनु र सर्वोच्चको पुनरावलोकनको लागि आदेश हुनु यो एउटा संयोग हो। यो संयोग हो। शेरबहादुर एउटा व्यक्तिगत कारण, व्यक्तिगत तरिकाले आउँदै हुनुहुन्छ। उहाँ अहिले कुनै पदमा हुनुहुन्न, उहाँलाई कुनै राजकीय उसमा पनि पठाइएको होइन।
हजुर।
उहाँ नितान्त आफ्नो स्वदेश फिर्तीको कार्यक्रम लिएर आउनु भएको हो। अब सर्वोच्चको आफ्नो विधि प्रक्रिया अनुसार अङ्ग पुगिसकेपछि आदेश गर्ने कुरा हो। यो एउटा संयोग मात्र हो, कुनै यसमा सेटिङ कुनै पनि होइन। अब सरकारको सवालमा अहिलेसम्म सरकारले कुनै प्रतिक्रिया जनाइसकेका छैन। त्यसैले सरकारले उहाँलाई चाहिँ प्रतिरोध गर्छ, यहाँ गर्छ, उहाँ गर्छ भन्ने कुरामा म विश्वस्त छैन। किन भन्दाखेरि यो सरकार पनि लोकतान्त्रिक विधि र पद्धति अनुसार नै यो फागुन 21 को आम निर्वाचनबाट आएको हो। लोकतन्त्रलाई पनि यसले स्वीकारेर आएको हो, संसदीय व्यवस्थालाई पनि स्वीकारेर आएको हो, स्वतन्त्र न्यायपालिकालाई पनि यसले स्वीकारेर आएको हो। त्यसैले त्यसै प्रतिशोधका आधारबाट उहाँलाई समात्नु, उहाँप्रति प्रतिशोध पो के लिनु छ र? उहाँ त कुनै अवस्थामा हुनुहुन्न थियो त्यो बेला, एउटा पार्टीको सभापति मात्रै हुनुहुन्थ्यो, अरू त उहाँ कुनै मन्त्री प्रधानमन्त्री कुनै अरू त हुनुहुन्न थियो। तर घरमा बसेको मान्छेलाई कुटिनु भनेको प्रतिशोध थियो। त्यो कुरालाई हामी प्रतिशोध भन्छौँ। तर सरकारले यो कुरामा प्रतिशोध साध्ने लक्षण मैले देखेको छैन र यो देखिनु पनि हुन्न र गर्नु पनि हुन्न। यदि कसैले यसमा पूर्वाग्रही गर्छ भने नेपाली काङ्ग्रेस पार्टी त्यत्रो मोहन शमशेरको दबदबा सारा मुलुक राणामय भएको अवस्थामा त हामी लोकतन्त्रका लागि कुर्बानी गरेर गयौँ। 30 वर्ष पञ्चायतले काङ्ग्रेस विहीन बनाएको थियो, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा लगाएको थियो, त्यसका विरुद्ध लड्यौँ। माओवादीले काङ्ग्रेसका कार्यकर्ताको घाँटीमा खुकुरी राख्दाखेरि हामीले त्यसलाई स्वीकारेनौँ। हामी त्यस काङ्ग्रेसको क्रियाशील काङ्ग्रेसको कार्यकर्ता भएर बस्यौँ भने अहिलेको हाउको सरकारले चाहिँ प्रतिशोध गर्यो भने त्यो नेपालका लागि दुर्भाग्य हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँको एकदम पपुलर मिडियामा मेरो पनि एउटा रिमोट एरियाको मान्छेलाई समय दिएर केही कुरा भन्ने समय राख्नुभयो, यसको लागि धन्यवाद सर। हस्, नमस्ते।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।